हेलो गाइजहरू, अब मैले चाहिँ आफ्नो स्वास्थ्यको लागि बिहानको मर्निङ टाइममा योगा एक्सर्साइज गरिसके पश्चात मिल्कमा पेस्टहरू बनाएर यसलाई रेडी गरेर राखेको हुन्छु। त्यस पछाडि मैले चाहिँ आफ्नो हेल्थ कन्सियस भएर पनि यसरी आफ्नो स्वास्थ्यको लागि खानेकुराहरू रेडी गरेर बिहान एक कप मिल्कमा यी मिसाएका इन्ग्रिडियन्ट्सहरू बनाएर राखेको धुलो बनाएको हुन्छु। त्यो धुलोलाई म एक चमच, 1 टिस्पुन धुलोलाई म मिल्कमा, 1 कप टी, 1 कप मिल्कमा लगाएर दैनिकी रूपमा लिने गरेको छु। हजुरहरूलाई के के मिसाएँ भन्दा मैले हाडे बदाम, आलमोन्ड बदामलाई हल्का फ्राई गरेको छु। त्यस पछाडि यसमा चना मिसाएको छु। चना मैले 250, नै नै, 150 ग्राम चना, 100 ग्राम हाडे बदाम, त्यसै गरी मैले 150 ग्राम ममफुली बदाम, त्यसै गरी मैले मखाना, जो मखाना हाम्रो क्याल्सियमको लागि, प्रोटिनको लागि धेरै राम्रो हुन्छ महिलाहरूलाई। अझ हामी 40 क्रस गरेको महिलाहरूले त यो अनिवार्य लिनुपर्दछ। त्यसले गर्दा मैले मखाना चाहिँ मैले अलिक बेसी लगाएको छु। मैले एक पाउ 250 ग्राम मखाना लगाएको छु। त्यसै गरी काजुमा लगाएको छु मैले 150 ग्राम काजु लगाएको छु। काजुलाई पनि फ्राई गरेर रेडी गरेको छु। त्यसै गरी मैले यो सँगसँगै बाजरा, हाम्रो नेपाली भाषामा भन्ने गरेको छु पोस्तर दाना, पोस्तर दाना जो कि यो हामीलाई स्वास्थ्यको लागि धेरै राम्रो भएकोले मैले यो पनि मिक्स गरेको छु। त्यसै गरी मैले यहाँ मखनाको पनि रेडी गरिरहेको छु। मखनालाई फेरि भिन्दै मैले धुलो बनाएर यसलाई सेवन गरिरहेको हुन्छु। त्यसैले पनि हजुरहरूले पनि म अहिले सेकेन्ड फेसमा हजुरहरूलाई जो रेडी गरेर मैले मिक्सरमा ग्राइन्ड गरेको हजुरहरूलाई यहाँ देखाउने नै छु। ग्राइन्ड गरेर मैले मिक्स गरेका जो डस्ट हो, त्यो डस्टलाई चाहिँ मैले, धुलोलाई चाहिँ मैले हजुरहरू समक्ष देखाउने नै छु। यसलाई पिस्न चाहिँ अलिक गाह्रो भइरहेछ मलाई, किनभने यो अलिकति हाम्रो चौसुर, सुप, सोप, त्यस पछाडि चामल पिसेको कारणले गर्दा अलिकति पिस्नलाई गाह्रो भइरहेछ हजुर। अब यसलाई फेरि काजुहरू, किसमिसहरू चाहिँ पिसिसक्यो, आलमन्डहरू पिसिसक्यो। यो चाहिँ पिस्नै गाह्रो, कति गाह्रो भइरहेछ। ओ my God. म हजुरहरूलाई पिसेर धुलो रूपमा म देखाउन सक्छु है हजुर। धुलो बनाएर म हजुरलाई फेरि देखाउने नै छु। दर्शन हजुरहरूलाई अब म चाहिँ आजको रेसिपी भनेको सुत्केरी, हामी महिला दिदीबहिनीहरूलाई सुत्केरी भएपछि जिउ बाँधिन धेरै गाह्रो हुन्छ। त्यसैले गर्दा सुत्केरीले खाने राम्रो औषधि यसरी बनाउन लागिरहेको छु। यो हाम्रो पाखनबेत, शिलाजितदेखि लिएर चौसुर, सोपहरू सबै मिक्स गरेको हो। यसलाई मैले यसरी धुलोको रूपमा तयार गरेको छु। ठुलो ओखती, पाखनबेत, त्यस पछाडि विभिन्न खालका जडीबुटीहरू लिएर मैले यसरी धुलो बनाएकी छु। अब यो धुलोलाई म चामलको रूपमा चामलसँग मिक्स गरेर म पिस्न लागिरहेकी छु, ग्राइन्ड गर्न लागिरहेको छु। हजुरहरूलाई ग्राइन्डमा पनि यसरी हेर्न सक्नुहुन्छ है। यसमा काजु, हाडे बदाम, त्यसलाई हल्का फ्राई गरेर तयार गरेको केही ल्वाङ, केही सुकमेलहरू मात्रामा मिलाएर हामीले स्वादअनुसार लिन सकिन्छ। बेसी मात्रामा हामीले चौसुर र सोपलाई प्रयोग गर्नुपर्छ। त्यसले गर्दा अब हजुरहरूलाई म यो यसलाई फेरि हामीले घिउमा फ्राई गरेर यो तयार भएको चामलको धुलो, त्यस पछाडि यी सम्पूर्ण चिजहरू तयार भएकोलाई हामीले फेरि घिउमा फ्राई मजाले फ्राई गरेर त्यसमा फेरि रातो पारेर एकदम ब्राउन कलरको कलर निस्किसके पछाडि हामीले फेरि आवश्यकता अनुसार दुध हालेर फेरि यसलाई पकाउन सकिन्छ। र यो पकाएको बनाएको ब्याटर अथवा बनाएको चिजलाई चाहिँ नि हामीले हप्ता दिनसम्म राखेर यसलाई तताएर पनि खान सकिन्छ। त्यसले गर्दाखेरि हजुरहरूले पनि यसरी सेवन गर्न सक्नुहुन्छ। यसमा हलुका मैले के भन्छ नरिवललाई पनि कोरेसो गरेर कोरेसो मिलाएर लगाएकी छु। नरिवल, सुकेको नरिवललाई कद्दुकस गरेर मैले लगाइसकेको छु, कोरेसो गरेर मैले लगाइसकेको छु र यसलाई म तयार गर्न लागिरहेको छु है। हजुर, पकाएपछि हजुरहरूलाई पक्कै पनि म फेरि यसैमा जोइन गरेर देखाउने छु। धन्यवाद। हेर्नुहोस् हजुर, अब मैले हजुरलाई जुन अघि बनाएर राखेको मिक्स सुत्केरीले खाने मिक्स जडीबुटी थियो नि, त्यो मिक्स जडीबुटीलाई यसरी फेरि पूर्ण रूपमा फ्राई गरिँदैछ। यसको ब्राउन कलरहरू आइसक्यो। अब ब्राउन कलर भइसके पछाडि हामीले यसमा मह लगाउँदैछौँ। हामीले यसमा चाहिने मह लगाउँदैछौँ हामी है। यसमा करिब मैले मह हजुरहरूको आवश्यकता अनुसार 100 ग्राम जति मह राखेको छु। यसमा मह राखेर फेरि मजाले चलाउँदै जानुहोस्। यसलाई भरसक कालो फलामको कराईमा पकाउन हुन विनम्र अनुरोध गर्दछु, किनभने हामीले महिलाहरूलाई आइरनको कमी भइरहेको हुन्छ। सो आइरनको लागि पनि हामीले यसरी फलामको कराईमा यसरी हामीले बनाउँदैछौँ। हेर्नुहोस् है, यो ब्याटर यस्तो हुँदै जाँदैछ। मह मिक्स भइसक्यो। मह मिक्स भइसकेपछि हामीले यसमा आवश्यकता अनुसार स्विट मैले करिब 100 ग्राम जति चाहिने उयो राखेको छु। यो चाहिँ के हो, नरिवल पिसिएन रहेछ है साथी, नरिवल पिसिएन रहेछ है गाइस। यो नरिवललाई अब यत्तिकै मिलाउनुपर्छ यसमा। त्यस पछाडि 100 ग्राम जति मैले मिश्री, धागो मिश्री राख्दैछु यसमा। 100 ग्राम जति मैले धागो मिश्रीहरू राखिसकेको छु। अब यसमा म करिब आधा लिटर जति प्योर गाईको दुध यसरी राख्दैछु। यसरी गाईको दुध राखेर फेरि हलुकासँग चलाउँदै जानुहोला, किनकि यो मजाले पाक्नुपर्ने हुन्छ। यसलाई पकाउनको लागि छोपी छोपी थोरै थोरै गरेर छोपी छोपी चलाउँदै पकाउनु पर्ने हुन्छ। सो हजुरहरूले पनि यसलाई यस्तो तरिकाले बनाएर खान सक्नुहुन्छ। अब यसलाई लगभग लगभग हामीले छोप्दै छोप्दै पकाएर पकाइसकेपछि पूर्ण रूपमा खानुको लागि तयार हुन्छ। म हजुरहरूलाई देखाउने नै छु फेरि पनि। हस्, ल हेर्नुहोस् है हजुर, अब यस्तो कलर भइरहेछ। अब लगभग लगभग हाम्रो रेडी भइसक्यो। अब यसलाई डिब्बामा प्याक गरेर राखेर अलिअलि दिनको दिनको 4-5 चमच, 4-5 चमच खाँदा हाम्रो स्वास्थ्यको लागि धेरै राम्रो र महिलाहरूको जिउ पनि सुत्केरी भएको जिउ, बच्चा पाइसकेको जिउहरूलाई बाँधिने पनि हुन्छ। त्यसले गर्दाखेरि हामीलाई प्रोटिन, भिटामिन, मिनरल्सदेखि सबै खनिज पदार्थहरू यसमा पाउने भएकोले गर्दा हजुरहरूले पनि यसलाई बनाएर खानु सक्नुहुन्छ है। हजुर, thank you so much watching my channel. Once again thank you guys. Hi guys, अब चाहिँ म बनाउनलाई रेडी हुँदैछु यो सुत्केरीको मेडिसिन औषधि। यसमा अलिकति दुध पनि लगाएर।